नमस्ते साथीहरू, रेसिपिजको खजानामा तपाईहरुलाई स्वागत छ। आज म भोजमा पकाइने एक स्वादिलो परिकार परवल आलुको तरकारी बनाउँदै छु। परवल मन नपराउनेले पनि यसरी बनाएको परिकार खाँदा थपी थपी खान्छन्। यो मेरो भरपूर विश्वास छ। आशा गर्छु यो रेसिपी तपाईहरुलाई मन पर्छ। यदि मन पर्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर हाम्रो हौसला बढाउनुहोला। यो स्वादिलो परिकार बनाउन मैले 500 ग्राम परवल तासेर धोइकन एउटा परवललाई 4वटा टुक्रामा काटेर लिएकी छु। उबालेर 4वटा आलु काटेर लिने, 3वटा टमाटर, 2वटा ठुलो प्याज, केही लसुन र आधा इन्च अदुवा लिने। मसलामा 2 ठुलो चम्चा नुन, 2 ठुलो चम्चा धनियाँ, जिराको धुलो, 1 सानो चम्चा बेसार, 1 सानो चम्चा गरम मसला, पिसेको सुक्खा खुर्सानी आफ्नो स्वाद अनुसार, रोस्ट गरेर कसुरी मेथी 1 ठुलो चम्चा र 1 ठुलो चम्चा काश्मीरी खुर्सानीको धुलो लिएकी छु। अब एउटा मिक्सी जारमा काटेको प्याज, अदुवा, लसुन थोरै पानी राखेर पेस्ट बनाउने र एउटा कचौरामा निकाल्ने। अनि अघि तयार गरिएको मसला हाली मिक्स गरेर 10 मिनट जति राख्ने। यसरी मसला राख्दा मसला भिजेर फुल्छ र टेस्टलाई बढाउँछ। अब पकाउनतिर लागौं। कराईलाई ग्यासमा राख्ने र तोरीको तेल हाल्ने। यो तरकारी तोरीको तेलमा नै पकाएको मिठो हुन्छ। अब तेल तातेपछि काटेर राखेको आलु र परवललाई गोल्डेन ब्राउन कलर हुन्जेलसम्म फ्राई गर्नुपर्छ। अब तेलमा सानो चम्चा मेथी दाना, 2वटा रातो खुर्सानी र 2वटा तेजपत्ता फुराउने। अघि रेडी गरेको मसलालाई राखेर एकदम सानो फ्लेममा पकाउने। अब बेसार राख्ने र भुट्ने। अब पिँधेको टमाटर राख्ने र भुट्ने। केही बेरमा नुन राख्ने र मसलाले तेल नछोडुन्जेलसम्म छोपी छोपी लो फ्लेममा नै पकाइराख्ने। मसलाले तेल छोडिसकेपछि अघि फ्राई गरेर राखेको परवल र आलु राखेर लो फ्लेममा पकाउने। एकछिन फ्राई भएपछि यसमा कसुरी मेथी राख्नुपर्छ र जबसम्म डिप फ्राई हुँदैन लो फ्लेममा पकाइराख्नुपर्छ। यतिको डिप फ्राई भएपछि तातो पानी 2 गिलास जति हाल्ने र पहिला 1 गिलास राखेर मिक्स गर्ने। र एकछिनपछि 1 गिलास अझै थप्ने। यसपछि छोपिकन तेल नछोडुन्जेलसम्म पकाउने। साथीहरू, यहाँ हामीलाई अलिअलि आलु म्यास गर्नुपर्छ, जसले टेस्ट त इन्हान्स हुन्छ नै, झोल पनि अलि बाक्लो हुन्छ।
केही बेर पछि गरम मसला र धनियाँको पात राख्ने र 2 मिनेट पकाउने। हाम्रो परिकार रेडी भइसक्यो। ल हेर्नुहोस् त साथीहरू, कति स्वादिष्ट बनेको छ। ट्राई गर्नुहोस् र कमेन्ट्समा बताउनुहोला हजुरहरूलाई कस्तो लाग्यो भनेर। र हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। धेरै धेरै धन्यवाद।